के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
तपाई हाम्रो घर दैलोमा सधैँ बज्ने गर्छ। घटना विचार भाषा कला संस्कृतिलाई छर्छ। 87.6 मेगाहर्ज नयाँ एफएम बज्दैछ गाउँ र सहर। नयाँ एफएम बज्दैछ गाउँ र सहर।
नयाँ एफएम टाइम चेक।
अहिले साँझको 7 बज्यो। It's 7 PM.
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो, यो हो नयाँ खबर।
नमस्कार, नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको साँझ 7 बजेको नयाँ खबरमा प्राविधिकमा उमेश बन्जाडेसँगै म सरू सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सन्धिखर्क नगरपालिका 12 का वडा अध्यक्ष नारायण खड्काद्वारा भत्ताको रकमबाट वृद्धहरूलाई हर्लिक्स वितरण। भूमिका स्थानमा 2000 आर्थिक वर्ष 2078-79 को विकास निर्माणका कार्यलाई गति दिने टेन्डर आह्वान। नेपालमा पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना संक्रमण पुष्टि, 35 जनाको ज्यान गयो। नेपालको क्षेत्रफलको बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न सरकारलाई पोखरेलको आग्रह। गैर कानून ढंगले हटाइएको भन्दै हितेन्द्रदेव शाक्य दरबार सर्वोच्चमा निवेदन। देउवालाई परमादेशको प्रधानमन्त्री भनेर हेप्ने घोष्नेलाई नागरिकले माफी नदिने प्रदीप यादवको चेतावनी। आज रातिदेखि संसद अधिवेशनको अन्त्य हुने र नेपालको पीएनजीसँग 2 एक दिवसीय क्रिकेट खेल्ने पक्का।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिन युक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपिडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी तथा एनआइसियु पिआइसियु सेवा।
Modular ICU, CCU, 64 slice CT scan तथा कपाल प्रत्यारोपण सेवा,
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा,
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा,
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था,
सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल, एयरपोर्ट रोड, भैरहवा, phone number 071526375, mobile 9746402490।
अब खबर विस्तारमा। सन्धिखर्क नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नारायण खड्काले आफूले पाएको भत्ताको रकमबाट वृद्धहरूलाई हर्लिक्स वितरण गर्नुभएको छ। 65 वर्ष माथिका वृद्धहरूलाई आफ्नै खर्चमा अर्घाखाँची अस्पतालमा लगेर कोरोना खोप लगाइदिनुभएका वडा अध्यक्ष खड्काले आज वडाको नगर स्वास्थ्य संस्थामा कोभिड विरुद्धको खोप लगाएका वृद्धहरूलाई हर्लिक्स वितरण गर्नुभएको छ। वडा अध्यक्षको हैसियतमा प्राप्त गरेको भत्ताको रकमबाट वृद्धहरूलाई हर्लिक्स र मास्क वितरण गरेको वडा अध्यक्ष खड्काले बताउनु भएको छ। पहिलो खोप लगाउँदा वृद्धहरूलाई अर्घाखाँची अस्पतालमा लैजाँदा 5वटा मिनी बस हाइस रिजर्भ गर्दा लागेको र दोस्रो डोज खोप वडाको स्वास्थ्य संस्थामा लगाउने भएपछि सही बराबरको रकमबाट हर्लिक्स र मास्क प्रदान गर्नुभएको हो। कार्यक्रममा नगरपालिका सदस्य हिमकला टमाटा, वडा सदस्य बाबुराम बस्याल, समाजसेवी हरिबहादुर खड्का, स्वास्थ्य संस्था प्रमुख सञ्जु केसी लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रम वडा सचिव अनन्त पोखरेलको सञ्चालनमा सम्पन्न भएको हो। भूमिका स्थान नगरपालिकाले नगरभित्रका राजनैतिक दलहरू, पत्रकार, नगरपालिकाभित्रका जनप्रतिनिधिहरू र कर्मचारीहरूको साथै आम नगरवासीको उपस्थितिमा आर्थिक वर्ष 2077-78 को समग्र कार्यक्रमको वार्षिक प्रगति समीक्षा कार्यक्रम 2078 साउन 10 गते सम्पन्न गरी चालु आर्थिक वर्ष 2078-79 मा वर्षभरि सम्पादन गर्ने योजना तथा कार्यक्रमको वार्षिक कार्ययोजना तयार गर्दै नयाँ आर्थिक वर्षको सुरुवातसँगै विकास निर्माणका कार्यलाई गति दिन विकासका योजना तथा कार्यक्रमहरूको टेन्डर व्यवस्थापनका लागि सूचना प्रकाश गरी अघि बढेको छ। नगरपालिकाले चालु आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउन 27 देखि नै उपभोक्ता समिति तर्कमा योजना सम्झौताको कार्य सुरु गरेको छ भने दुईवटा मोटरबाटोको स्तर उन्नतिको कार्य औषधि खरिदतर्फ एक र जस्ता पाता खरिदतर्फ एक गरी चारवटा ठेक्का व्यवस्थापनको सूचना प्रकाशित समयको गरेको छ। यसैगरी नगरपालिकाले साउन महिनाको 30 गते नुवाकोट खिल्जी असुरकोटको सडक कालोपत्र गर्ने कार्यमा 10 करोड रुपियाँ बराबरको ठेक्काको सूचना प्रकाशन गर्नुका साथै आफ्नो क्षेत्र अधिकारभित्र पर्ने दुर्बाङ खोला र खाका बेसी खोलाको आन्तरिक आयतर्फको समेत ठेक्का व्यवस्थापनका लागि सूचना प्रकाशन गरेको छ। हालसम्म भूमिका स्थान नगरपालिकाले मोटरबाटो स्तर उन्नतितर्फ 3वटा, आपूर्तितर्फ 2वटा, आन्तरिक आयतर्फ 2वटा गरी 7वटा टेन्डर मध्ये 4वटा इबिडिङतर्फ र 3वटा हार्ड कपी खरिदतर्फका सूचना प्रकाशित गरिसकेको नगरपालिकाले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,093 जनाको PCR र 5518 जनाको एन्टिजन गरी 15,611 जनाको नमुना परीक्षण गर्दा 3451 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,10,853 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2458 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 6,85,140 पुगेको छ। सोही अवधिमा कोरोना संक्रमणका कारण 35 जनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,327 पुगेको छ। त्यस्तै अहिले नेपालमा 39,371 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 795 जनाको आइसियु र 197 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री गिरिराज मणि पोखरेलले नेपालको क्षेत्रफलको बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले विद्यार्थीले नेपालको सही क्षेत्रफल कति हो भन्दा शिक्षकहरूले नाजवाब भएको भन्दै सरकारले यसलाई उच्च प्राथमिकता दिएर सही तथ्याङ्क प्रस्तुत गर्न सुझाव दिनुभएको छ। उहाँले अहिलेको क्षेत्रफल भन्ने हो भने चुच्चो नक्सा आइसकेको र नयाँ क्षेत्रफल भन्दा सरकारले घोषणा नगरेकोले विद्यार्थीहरू अल्लमल्लमा रहेको बताउनु भएको छ। पहिलेको क्षेत्रफल भनौँ नक्सा अधावधिक भएर छुच्चो नक्सा आइसकेको छ। अहिलेको भनौँ सरकारले घोषणा गरेको छैन। क्षेत्रफल सुनिश्चित गर्न जरुरी छ। सरकारले यसलाई उच्च प्राथमिकतामा राखोस्। नेता पोखरेलले वर्तमान सरकारले केपी शर्मा ओलीको सरकारले गठन गरेको भूमि आयोगलाई विघटन गरेपछि भूमि अधिकारको पक्षमा लाग्नेहरूलाई भरम पैदा भएको र निराशा थपिएकोले यसलाई चिर्न सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले नेपाली नागरिकले समाजवाद उन्मुख भूमि आयोग चाहेको बताउनु भएको छ। आफूलाई गैरकानूनी ढंगले हटाएको भन्दै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्च अदालतमा निवेदन दायर गर्नुभएको छ। आफूलाई अघिल्लो सरकारले 4 वर्षका लागि नियुक्त गरे पनि अहिले कुनै कारण बिना गैर कानून ढंगले हटाएको भन्दै शाक्यले पुनर्बहालीको माग गरेर सर्वोच्चमा निवेदन दर्ता गराउनु भएको छ। उहाँको निवेदनको सुनवाई पर्सि बुधबारका लागि तोकिएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले संसदबाट बहुमत प्राप्त प्रधानमन्त्री शेरबहादुर देउवालाई हेप्नेलाई हेप्ने काम नगर्न प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेलाई चेतावनी दिनुभएको छ। सांसद यादवले एमालेप्रति संकेत गर्दै संसदबाट बहुमत साबित गराउनुभएका प्रधानमन्त्री देउवालाई हेप्ने घोच्नेलाई नागरिकले माफी नदिने पनि बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री देउवा नेतृत्वको गठबन्धनले आउँदो चुनावपछि पनि 5 वर्ष सरकार चलाउने गरी नागरिकले म्यान्डेट दिने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, संसदमा बहुमत साबित गरेर भएको प्रधानमन्त्रीलाई परमादेशको प्रधानमन्त्री भनेर हेप्ने घोच्ने त्यस्तालाई जनताले माफी दिने छैन। अब यो गठबन्धन सरकार 18 महिनाको मात्रै होइन, आउँदो चुनावपछि पनि 5 वर्षका लागि निर्वाचित भएर आउनेछ। यो हाम्रो दाबी हो। सांसद यादवले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत काम गरेर पनि वर्तमान सरकारलाई परमादेशको सरकार भनेर हास्यास्पद तर्क गरेको दावी गर्नुभएको छ। उहाँले अफगानिस्तानमा रहेका नेपाली नागरिकलाई तत्काल हवाई उद्धार गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। सरकारले भनेर होइन, तत्काल उद्धार गरेर अफगानिस्तानमा रहेका नेपालीहरूको जीवन सुरक्षा गर्नुपर्ने सांसद यादवको भनाइरहेको छ। आज सोमबार रातिदेखि संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य हुने भएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका अधिवेशन अन्त्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्नुभएको थियो। सरकारले सिफारिसका आधारमा राष्ट्रपति कार्यालयको सदन अधिवेशन अन्त्यको जानकारी दुवै सदनमा पठाइसकेको छ। राष्ट्रपति कार्यालयबाट संघीय संसदलाई पठाइएको पत्र सभामुख अग्निप्रसाद सापकोटाले पढेर सुनाउनु भएको छ। सभामुख सापकोटाले राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा पठाउनु भएको पत्र वाचन गर्दै भन्नुभयो, नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषद 2078 4/32 को सिफारिसमा संघीय संसद दुवै सदनको चालु अधिवेशन 2078 साल साउन 32 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरिएपछि साउन 3 गते अधिवेशन सुरु भएको थियो। नयाँ खबरमा अन्तर्राष्ट्रिय खेल खबर एकैछिनपछि।
दीपकजी, यसरी कार्यालयमा दिनदिनै ढिलो आएर राम्रोसँग काम हुँदैन। के हो तपाईँको समस्या?
सर, गाडी बिग्रेर म त हैरानै भएँ।
गाडीको राम्रो ठाउँमा गएर सर्भिसिङ गर्नुहोस् न। सगरमाथा अटो भिलेज कार वासिङ सेन्टरमा हाइड्रोलिक सिस्टमबाट सर्भिसिङ र वासिङ हुन्छ।
हामी कहाँ सुजुकी, होन्डा, हुन्डाई, महेन्द्र, टाटा, किया, फोर्ड, रेनोल्ट र सुजुकीमा 15 वर्ष अनुभव प्राप्त दक्ष मेकानिकहरूद्वारा गाडी service, scan, denting, painting, car washing गर्नुका साथै सम्पूर्ण गाडीहरूका जेन्युन पार्ट्स होलसेल तथा फुटकर मूल्यमा उपलब्ध गराइन्छ। सम्पर्क सगरमाथा auto village car washing centre, Butwal 12, Nayagaun. Mobile 9857025677, 9857027207 र 9847216749।
नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। तालिबानका एक अधिकारीले समूहले अफगानिस्तानको राजधानी काबुलमा सर्वसाधारणबाट हतियार सङ्कलन गर्न थालेका छन्। अब नागरिकलाई आफ्नो सुरक्षाका लागि यसको आवश्यकता नभएको तालिबान अधिकारीले बताएका छन्। तालिबानका एक अधिकारीले भनेका छन्, नागरिकले आफ्नो सुरक्षाका लागि हतियार राख्दै आएका थिए, अब उनीहरू सुरक्षित महसुस गर्न सक्छन्। हामी यहाँ सर्वसाधारणलाई नोक्सान पुर्याउन आएका होइनौँ। तालिबानका हतियारधारी लडाकु सोमबार स्थानीय टिभी च्यानल टोलो न्युजको भवन पुगेर त्यहाँका स्वास्थ्यकर्मीको हतियार लिएका थिए। टोलो न्युजले एक ट्विट गर्दै भनेको छ, तालिबान काबुलमा रहेको हाम्रो भवनमा आए, हाम्रा सुरक्षाकर्मीबारे हतियारको बारेमा सोधे, हामीलाई सरकारले दिएको हतियार फिर्ता लिएर हामीलाई सुरक्षित राख्ने बाचा दिएका छन्। नयाँ खबरमा अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी सेप्टेम्बरमा ओमनमा त्रिकोणात्मक सिरिज खेल्न अघि पपुवा न्युगिनी PNG 2 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ। नेपाल, ओमन र अमेरिकामा सम्मिलित विश्वकप लिग 2 सिरिज आगामी सेप्टेम्बरमा ओमनमा हुँदैछ। यसअघि नेपालले PNG सँग खेल्न लागेको हो। नेपाल क्रिकेट संघ क्यानले नेपालको PNG सँग सेप्टेम्बर 5 र 8मा खेल्ने जनाएको छ। दोस्रो खेल डे नाइटमा हुनेछ। ओमनमा हुने सिरिजका लागि नेपाली टिमको बन्द प्रशिक्षण सुरु भइसकेको छ। प्रशिक्षणमा 19 खेलाडी रहेका छन्। नेपाल, ओमन र अमेरिका बीचको सिरिज सेप्टेम्बर 13मा सुरु हुने तयारी रहेको छ। नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सन्धिखर्क नगरपालिका 12का वडा अध्यक्ष नारायण खड्काद्वारा भत्ताको रकमबाट वृद्धहरूलाई हर्लिक्स वितरण। भूमिका स्थानमा आर्थिक वर्ष 2078-79 को विकास निर्माणका कार्यलाई गति दिन टेन्डर आह्वान। नेपालमा पछिल्लो 24 घण्टामा 3451 जनामा कोरोना संक्रमण पुष्टि, 35 जनाको ज्यान गयो। नेपालको क्षेत्रफलको बारेमा सही तथ्याङ्क प्रस्तुत गर्न सरकारलाई पोखरेलको आग्रह। गैर कानुन ढंगले हटाएको भन्दै हितेन्द्र देव शाक्यद्वारा सर्वोच्चमा निवेदन। देउवालाई परमादेशको प्रधानमन्त्री भनेर हेप्न खोज्नेलाई नागरिकले माफी नदिने प्रदीप यादवको चेतावनी। आज रातिदेखि संसद अधिवेशनको अन्त्य हुने र नेपालको PNG सँग 2 एक दिवसीय क्रिकेट खेल्ने पक्का। अवस्था अहिलेलाई साँझ 7 बजेको नयाँ खबर सकियो। साँझ भोलि बिहान 8 बजेको नयाँ खबरमा पुनः भेट्ने गरी प्राविधिकमा उमेश बन्जाडेलाई धन्यवाद दिँदै म सरू पनि बिदा हुन चाहन्छु। नयाँ खबर विचारको सम्मान, नयाँ एफएम अर्घाखाँचीको पहिचान, नयाँ एफएम 87.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।